कोरोना भाइरस संक्रमणको विरुद्ध देशव्यापी लक डाउन भएदेखि यता प्राय सबैजसो संघ संस्था आदिले सेवा मूलक कामहरू धमाधम गर्दै आइरहेका छन्। यसै सन्दर्भमा गत केही दिन अघिदेखि गोजमुमो पान्दाम फुपचिरिङ समष्टि अध्यक्ष किस्मत छेत्रीको अगुवाईमा समष्टि अन्तर्गत रहेका देवकोटा ग्राम, आलुबारी, फुलबारी, मिडल पान्दाम, लिम्बू बस्ती लगायत अन्य गाउँ बस्तीमा लगभग 250 घरभन्दा अधिक विपन्न परिवारहरूमा राहत सामग्री वितरण गर्ने कार्य गरियो। यसै सन्दर्भमा सोनादा सेरोफेरोका प्रतिनिधि सविता सङ्कल्पको यो रिपोर्ट।
तपाईँहरूको कति बेलादेखि कति बेलासम्म यहाँ बस्नुहुन्छ?
हामी चाहिँ बिहान 8 बजीदेखि बेलुका 1 बजीसम्म हुन्छ। त्यहाँदेखि फेरि 1 बजीदेखि 7-6 बजीसम्मको छ।
हजुर, को कोलाई चाहिँ अब आउनु दिनु हुँदैन तपाईँहरूले?
हामी पाखाबाट कोही आउनु दिँदैन, सबै सोधखोज, बजारबाट आउनेहरूलाई सबलाई हात सात एकदम धोएर, सब्जीहरू गर्नेहरूलाई पनि एकदम साफ सुग्घर हातहरू धोएर मेन बजारतिरबाट डुल्ने आउनेहरूलाई चाहिँ करकरी गर्छौँ।
हजुर। हजुर। यहाँबाट कतिवटा गाउँहरू भेट्छ होला?
यहाँबाट?
हजुर।
यहाँबाट हाम्रो लम्बा डाँडा, गुरुङ गाउँ, लोवर आलुबारी।
हजुर, बेलुका कति बजीसम्म तपाईँहरूको यो ड्युटी चाहिँ हुन्छ?
हाम्रो यहाँ 6 बजीसम्म हुन्छ।
बेलुका चाहिँ?
हजुर।
6 बजीदेखि उता अब अरू मान्छेहरू आयो भने चाहिँ?
हामी 6 बजी उता पनि अब केटाहरू यतैतिर हुन्छ।
हजुर।
हाम्रो घर यहीँ छ।
ए, बेलुका बस्छ, बस्नु चाहिँ बस्छ?
हजुर, बस्छ।
वितरणको विषयमा भनिदिनुहोस् न।
हजुर, नमस्ते।
तपाईँको परिचय दिनुहोस्
मेरो राजकुमार थामी, म यहाँ लिम्बू गाउँ बस्छु। अनि लिम्बू गाउँ र फुलबारी हाम्रो समष्टिबाट आउनु भएर यो रासिनहरू वितरण गरिदिनु भयो। उहाँहरूलाई हामी लिम्बू गाउँ र फुलबारीको तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अहिलेसम्म तपाईँहरूले कहाँ कहाँबाट चाहिँ अब रासिनहरू पाउनु भइसक्यो?
अहिले हामीले हालैमा चाहिँ त्यही रासिन कार्डकैबाट नै खाँदैछ।
हजुर, कहीँबाट चाहिँ अब यसरी आएको छैन सामग्री?
फाल्टोबाट चाहिँ हामीले अहिलेसम्म पाएको छैन।
पाएको छैन है?
हजुर। अनि आज चाहिँ हामीले पायो अलिअलि।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो राजकुमार थामी।
हुन्छ।
हामीहरू यहाँ आलुबारी फुलबारी लिम्बू गाउँ समष्टिबाट हामीहरू बोल्नु भएको। यहाँ हामीसम्म अहिलेसम्म कुनै पनि राहत पाएको थिएन, तर अहिले यो फर्स्ट टाइम हामीले आज राहत पाएको छौँ। सब्जी पनि पायौँ, चामल पनि अलिअलि पायौँ। हामीहरू किस्मत छेत्रीले यहाँ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
तपाईँको नाम चाहिँ?
हजुर?
तपाईँको नाम चाहिँ?
अरुणा विके।
तपाईँ कता बस्नुहुन्छ?
आलुबारी फुलबारी।
आलुबारी फुलबारी नै है। अहिलेसम्म चाहिँ कसैले पनि अब अहिले तपाईँहरूलाई रासिन दिएको थिएन है?
हजुर।
खालि अब त्यो सधैँ पाउने रासिन मात्रै नै।
पान्दाम समष्टि अन्तर्गत 137 बुथमा चाहिँ अहिलेसम्म कसैले पनि लक डाउन भएदेखि कसैले पनि यस्तो कार्य गरेको थिएन है। हाम्रो गोजमुमोको अध्यक्ष, समष्टि अध्यक्षको तर्फबाट आज हाम्रो 137 बुथमा आएर चाहिँ लगभग 35 घर विपन्न परिवारलाई चाहिँ यसरी खाद्य सामग्रीहरू वितरण गरिदिनु भयो है। र त्यसो हामी तिनवटा गाउँ छ जम्मा, गुरुङ गाउँ, लम्बाडाँडा, लोवर आलुबारी। तिनवटा गाउँको मिलाएर 35 घर चाहिँ लगभग त्यस्तै परिवारहरू, विपन्न परिवार, डिजर्भिङहरूलाई उहाँले यसरी खाद्य वितरण गरिदिनु भएकोमा हामी हाम्रो गाउँको पक्षबाट बुथको अध्यक्षको हैसियतमा उहाँलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु है। अहिलेसम्म यस्तो यो महामारीको सङ्कटकालमा कसैले पनि यो हाम्रो भेगमा यो नजर यसरी कसैले पनि गरिदिनु भएको थिएन है। उहाँले नै फर्स्ट टाइम आएर चाहिँ यसरी गरिदिनु भएकोमा यो हामीलाई ठुलो गरिब दुखीलाई, असहाय परिवारलाई चाहिँ ठुलो सहयोग पुर्याइदिनु भएको चाहिँ हामी उहाँप्रति धेरै धेरै खुसी छौँ हामी गाउँ पक्षबाट।
तपाईँको परिचय चाहिँ?
यो गाउँको तपाईँ के हुनुहुन्छ? यो गाउँको तपाईँ के हुनुहुन्छ?
म यो गाउँको चाहिँ पार्टीको, गोजमुमोको चाहिँ बुथ कमिटीको चाहिँ अध्यक्ष।
हजुर, नाम पनि भन्नुहोस्।
तपाईँको नाम?
मेरो नाम इबत राई।
अलिअलि सब्जी उयसहरू बाँडिदिँदैछ। त्यो चाहिँ हाम्रो यहाँ पान्दाम फुपचिरिङ समष्टिको हाम्रो प्रेसिडेन्ट श्री किस्मत छेत्रीज्यूको आफ्नै निजी उसबाटै गरिदिएको हो। आफ्नो भोटर्सहरूलाई अलिकति दुःख परेको हिसाबमा उहाँले हाम्रो मिडल पान्दम बस्तीलाई अलिअलि सब्जी के के दिनुहुन्छ, उहाँको बाबुलेबाट दिनुहुँदैछ। त्यसको लागि हामी सम्पूर्ण मिडल पान्दम बस्ती उहाँप्रति आभारी छौँ।
म किस्मत छेत्री फुपछिरिङ, म किस्मत छेत्री फुपछिरिङ पान्दम समष्टि प्रेसिडेन्ट है।
अलिक साह्रो।
र आज हामी आलुबारी फुलबारी है जम्मा दुईवटा एरियाको बुथहरूमा झन्डै तपाईँको 35-35 जना परिवारहरूलाई हामीले अब एउटा मेरो पार्टीबाट है केही सामग्रीहरू ल्याएर उहाँहरूलाई वितरण गर्दैछु। र हिजो मात्र पनि अब तपाईँको झन्डै 300 घर हिजो मात्रै, त्यसमा आलु तपाईँको मिडल पान्दम बस्ती, लिम्बू बस्ती र तपाईँको मुलडाँडा है लाई मुलडाँडाको आदि भेग जो चाहिँ तपाईँको जर बस्ती हिसाबको लोवर भनिन्छ, उहाँहरूलाई हामीले प्रदान गर्नु सक्यो है। र भोलिको दिनमा पनि अब मैले अब आफ्नो एरियामा है अब जस्तो तपाईँको उदयग्रामहरू रहेको छ, पान्दमहरू रहेको छ है, र फुपचिरिङहरू रहेको छ, साथसाथमा पर चित्रे कञ्चन रङ्गित भनिन्छ है त्यहाँ परेको छ। र त्यहाँको लागि पनि अब हामीले सबै अब सबैलाई दिनु नसके तापनि है अब थोरै अब मानिसहरूलाई जो चाहिँ त्यो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई अब एउटा पार्टीको पक्षबाट चाहिँ पुर्याउने अब कोसिस गरिरहेको छौँ है। त्यति।
आज तपाईँले कुन चाहिँ कुन चाहिँ जग्गामा चाहिँ दिनुभयो?
आज तपाईँले यही जस्तो अहिले हामी यो सेकेन्ड हुँदैछौँ है, र यो चाहिँ तपाईँको आलु तपाईँको लम्बा आलुबारीकै अब एउटा लम्बा डाँडा र गुरुङ गाउँ र तपाईँको लोवर आलुबारी है एउटा यहाँ भयो। र अर्को चाहिँ तपाईँको जस्तै लिम्बू गाउँ फुलबारीहरूलाई मिलाएर त अहिले भर्खर माथि तपाईँको यो आलुबारीको मुर्दाको छेउमा चाहिँ उहाँहरूलाई हामीले अहिले भर्खर सम्पन्न भयो।
अच्छा, के के तपाईँले वितरण गरिरहनु भएको छ त?
अब त्यो डरलाग्दो अब सब्जीहरू भन्दा पनि पुरा सब्जीहरू दिनु सकेको छुइनँ मैले पनि, किनभने तर पनि मैले अब आलु, प्याज, न्युटेला, इस्कुसहरू है प्रायः जस्तो त्यति नै दिँदैछु। र साथै अब आलुबारीहरूमा त अब यस्तो परिवार पनि हुनुहुन्छ जहाँ चाहिँ तपाईँको अब रासन कार्ड अब हाम्रै हुनुहुन्छ, भोटर कार्ड छ, तपाईँको आधार कार्ड छ, तर रासन कार्ड अहिलेसम्म नभएकोहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ तपाईँको चामल पनि मैले जस्तै ल्याएर यो भेगमा तपाईँको 70 किलो र उतापट्टि तपाईँको लिम्बू गाउँहरूमा 50 किलो जस्तो चाहिँ मैले अब मेरो तर्फबाट
आउने दिनमा चाहिँ अब कता कता लानुहुन्छ तपाईँ?
अब तपाईँको आउने दिनमा चाहिँ अब मैले जस्तै अब मेरो रहेको मैले एउटा आफ्नो एरिया मेलैसित गर्ने कोसिस गरिरहेको छु। र अब आज मैले यो भेग मैले तुरेँ, आलुबारीहरू मैले अब आलुबारीको एरिया तुरेँ। अब म सायद अब तपाईँको भोलि पर्सि लगतै तपाईँको यो तुङसुङ ग्राम र उदयग्रामलाई चाहिँ मैले मेन टार्गेट गरेर नै काम गर्दैछु।
तपाईँलाई यो सामग्रीहरू दिनुमा चाहिँ अब कसैले सहयोगहरू गर्नुभएको छ कि?
होइन, हेर्नुहोस् अब जे कुरामा पनि अब मैले मेरो पर्सनल पनि गर्दैछु, कतिवटामा अब मेरो दाजुहरू साथीभाइहरूले पनि मलाई हेल्प गरिरहेको छ यसमा।
हजुर
तर अब तपाईँको नाम त म अब उहाँहरूले नै नलिदिनु भन्नुभएको छ कतिजना है, तर उहाँलाई म धन्यवाद दिन्छु, किनभने हामीलाई हाम्रो फुपछिरिङ पान्दम समष्टि चाहिँ अब एउटा यस्तो समष्टि छ जहाँ चाहिँ अब कुनै त्यो खालको ठुलो मान्छे कन्ट्र्याक्टरहरू अब त्यो खालके छैन र हामीले उहाँहरूलाई त्यो गरिदिनुहोस् न भन्नु पनि त्यो मान्छे नै नभएकोलाई सकिनौँ पनि।
हजुर हजुर हजुर
र यसमा अब एउटा मेरो आफ्नो सर्कलबाट हामीले जुन प्रकारले सर्कल एउटा टिम छौँ हामी, टिमको एउटा तर्फबाट कोसिसबाट नै हामीले अब गर्नु कोसिस गरिरहेको छौँ। र तर म आन्तरिक हृदयबाट अब कतिजनाले सघाउनु भएको छ उहाँहरूलाई पनि म समष्टिको पक्षबाट उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको प्रयासले गर्दा नै आज मैले फुपछिरिङ पान्दम समष्टिको धेरै जग्गा है गाउँहरूतिर मैले अब त्यस्तो परिस्थितिमा बस्नु भएको परिवारहरूलाई मैले अब एउटा राहतको सामान पुर्याउनु सफल भइरहेको छु।